मेरो नाम भेषराज रिजाल। सनातन हिन्दू धर्मले मनाइआएको नागपञ्चमी। नागपञ्चमी के को लागि मनाउने भन्दा गृहस्थीको लागि नागभन्दा ठुलो कुरो केही पनि छैन। पृथ्वीको लागि नागभन्दा ठुलो केही पनि छैन। नागभन्दा इखालो चिज यो संसारमा केही पनि हुँदैन। मानिसलाई इख भएन र नागमा सापमा बिख भएन भने त्यो काम छैन। हाम्रो परम्पराले त्यो भन्छ। नागलाई जिस्याउने कुरो होइन, नागलाई पूजा गर्ने कुरो हो। गृहस्थी गर्ने मान्छे सबैभन्दा ठुलो नाग हो र नाग हामीले परम्परा मनाइआएका नौ थरी नाग हुन्छन्, नौ थरी नाग हुन्छन्। अनन्तो वासुकी शेख पद्मनाभ कमल धेटराष्ट्र सङ्घपाल तक्षक कालिका तथा यी नौवटा नागका मन्त्र हुन्। यी मन्त्रले बिहान बेलुका, बिहान पनि बेलुका पनि यी नागको मन्त्र जप्दै हिँड्यो भने नागले हामीलाई कहिले पनि बाधा गर्दैनन्। यो सानो कुरो होइन, यो संसार विश्वासले अडिया हो, संसारै विश्वासले अडिया हो। नाग सानो कुरो होइन। हाम्रो रीति पनि मनाउनु पर्यो र नीति पनि मनाउनु पर्यो, थिति पनि मनाउनु पर्यो। यो संसार विश्वासले अडिया छ, विश्वासभन्दा पर कहीँ केही पनि छैन। सृष्टि उत्पन्न भयो, ऋषिमुनिहरू उत्पन्न भए, ऋषिमुनि पालाबाट हुँदै आएको परम्परा यो। संसार परम्परा चल्नुपर्छ, परम्परा छोड्नु हुँदैन। र हाम्रो घरमा नाग पूजा गरेर नागनागिनीकै पूजा गर्दाखेरि नागनागिनीकै दुईटाको गोबरको नागनागिनी बनाएर घरको ढोकामा पूजा गरेर ढोकामा नाग टाँसेपछि नागको भय हुँदैन। र अर्को कुरो प्रयोग गरेर बुझ्ने मान्छेले नाग पूजा घरभित्र गर्न पनि हुँदैन। यो कुरा चाहिँ संसारले कतिपयले बुझिसक्नु भएको छ, नबुझेले बुझिदिनु होला। यति भन्दै मेरो कुरो यहीँ राख्छु। धन्यवाद।